सम्पूर्णमा हृदयदेखि नै हार्दिक नमन व्यक्त गर्न चाहेँ र आजको विषयवस्तु अलिक फरक छ। यो देश बनाउने बनाउने भन्ने खालको कुराहरू सुनिन्छ र यो देश कसरी बनाउने हो त? नेताहरूले धेरैले भन्छ यो देश बनाउनु पर्यो, देश बनाउनु पर्यो। यो नेपाल देश मलाई लाग्छ बनाउनु पर्दैन, यो देश जस्तो छ त्यस्तै छोडिदिनु, यो देशलाई केही बनाउनु पर्दैन। अब प्रकृति प्रकृतिको ठाउँमा छ, सबै कुरो आफ्नै ठाउँमा छ र देशलाई बनाउनु पर्दैन। बनाउने भने यो देश नेपालभित्र रहेको समाज र जनतालाई चाहिँ बनाउनु पर्यो। तर बनाउने माध्यम कुन खालको छ त? माध्यमहरू धेरै किसिमको हुन्छ समाज र जनता बनाउने माध्यमहरू। अब नेताजीहरूले अब नियम नीति कानुन बनाउनु भएको छ र समाज र जनतालाई के दिने, कसरी अगाडि बढाउने, कसरी बनाउने भन्ने तपाईँले नियम नीति लागू गर्नुभएको छ। र अब नेपाली समाज र जनतालाई बेरोजगारी बनाएर बनाउने हो कि नेपाली समाज र जनतालाई विदेश बेचेर बनाउने हो कि यही देश नेपालमा कल कारखाना उद्योग खोलेर नेपाली समाज र जनतालाई रोजगारी दिएर राम्रो बनाउने हो कि कृषि उत्पादन गरेर कृषि उत्पादनमा चाहिँ सबैलाई इन्भल्भ गराएर काम दिएर नेपाली समाज जनतालाई एउटा कामको माध्यमबाट बनाउने हो कि काम दिने माध्यमहरू बनाउने हो कि कसरी बनाउने हो त? यो चासोको विषय छ। त्यसले गर्दाखेरि नेपाली समाज र जनताहरूले नजिकबाट नेताहरूलाई निहालिरहेछ र नजिकबाट वाच गरिरहेछ। यो नेताहरूले हामीलाई के दिँदैछ त र हाम्रो निम्ति के बनाउँदैछ नेताहरूले योजनाहरू? विदेश जाने, विदेश बेच्ने योजना बनाइरहेछ कि यो देश नेपालमा कलकारखाना उद्योग खोल्ने योजना बनाएर रोजगारी दिने योजना बनाइरहेछ कि जनताहरूलाई के बनाइरहेछ भनेर नेपाली समाज र जनताहरूले आज दिन प्रतिदिन नजिकबाट प्रत्येक नेताहरूलाई वाच गरिरहेछ र हेरिरहेछ। अनि यसको सवालको जवाफ जनताहरूले र समाजले नेताहरूबाट खोजिरहेछ र अब जागरुक भएर नेताहरूले सवालको जवाफ दिनुहोला भन्ने जनताहरूको चासोको विषय भएको कारणले गर्दाखेरि यो थोरै कुरा जनताहरूको विचार यहाँ राख्दै तपाईँहरूबाट अहिले म बिदा हुन चाहेँ। हस् त, धन्यवाद।